बालुवा हालाइ हुँदैछ, रोड रोलरले काम गर्दैछ। अलि सन्चो नभएर आज चाहिँ उठेको थिएन। तेरो लौरी ए मार्छ कि क्या? हाई गाइज, गुड मर्निङ, नमस्कार, welcome to my vlog. हजुरहरू सबलाई मेरो भ्लगमा स्वागत छ। आज अलि आवाज सुन्नेको छैन होला। यहाँनिर बाटोको माटो हालाइ गिट्टी बालुवा हालाइ हुँदैछ, रोड रोलरले काम गर्दैछ। अनि यसो बाटो हेर्न, घर अगाडिको बाटो हेर्न उक्लेको छु म पनि। माटो थपेर यहाँ माथि ल्याएको छ। यहाँदेखि उता त हाल्दैन होला, यतैतिर हाल्ने होला सायद। म पनि यतैतिर हेर्न आएको छु। देख्न सक्नुहुन्छ बाटोमा अलिअलि गिट्टी बालुवा माटो ढुङ्गा बिछ्याउ। अब परसम्म जान्छु, हेर्छु के के भइरहेछ, कसो कसो भइरहेछ, कहाँसम्म गर्दैछ। हेरफेर त गर्नै पर्यो। अलि सन्चो नभएर आज चाहिँ उठेको थिएन, भ्लग बनाएको थिएन। एक दुई दिन अलिक बिरामी थिएँ म, अलिअलि त्यस्तै त्यस्तै खालको स्वास्थ्यमा गडबडी थियो, त्यही भएर अहिले ठिक छ। रोटो बिछ्याउनेले बिछ्याइराखेको छ, हाल्नेले हालिराखेको छ। हाइट भने यति उठाएको छ, यहाँबाट देख्न सक्नुहुन्छ यस्तो। यतातिर ट्रक चलाउने दाईहरू हुनुहुन्छ, ट्रकले आफ्नो माटो ढुङ्गा गिट्टी बोल्ने बोक्ने काम गरिराखेको छ। भर्खर भर्खर यो बिछ्याउँदैछ, अब कहिलेसम्म बनाउँछ थाहा छैन, बनाउला नि बिस्तारै बिस्तारै। आवलतिरसम्म हेर्न आएको थिएँ, अब म फर्केर घरतिरदेखि अहिले परसम्म चोकसम्म जान्छु। हेर्न आइसकेपछि त हेर्नु पनि पर्यो, अनि आनन्ददायक पनि छ। यतातिर दबाइसकेको छ, दबाएर यतिसम्म बनाएको छ। गिट्टी हालेको छ, बालुवा हालेको छ, माटो हालेको छ, अनि बिछ्याउनेले बिछ्याइराखेको छ, दबाउनेले दबाइराखेको छ, कोही ढिकतिर खसालेको छ। हाम्रोतिरको दिनहरू यस्तै बितिराखेको छ आजभोलि। अलिअलि काम गर्यो, बस्यो, दिन कटायो। अब मेरो तोरी खेतीको काम पनि सुरु होला जस्तो छ भोलिदेखि। बेसारको खेती अझै उतारिसकेको छैन, उतार्नु त खन्ने जोत्ने निकाल्ने त उहिले भइसकेको, अब पकाएर फिनिस पनि भइसकेको, सुकेको छैन। 2-4 दिन त्यसलाई लाग्छ होला, त्यहाँभन्दा पछाडि फेरि अब चाहिँ भोलिदेखि बल्ल अर्को कामको तयारी हुन्छ। यतातिर तोरी निकालेर पनि मकै छरिसके तलतिर मान्छेहरूले। अब मेरो त भोलिबाट सुरु हुने होला। आकाशको हालत देख्न सक्नुहुन्छ, आकाशबाट अलिअलि बादल पनि गरेको छ। नालीको लिक बराबरको भइसक्यो। तेरो लौरी ए मार्छ कि क्या? आज धन्न यो लाउरेले यो चाउरीलाई सुहा बनाइसकेको रहेछ। कराएको सुनेर आएपछि यसलाई उ गरेँ, नजिक नजिक ठुल्ठुला बोका बाँधेपछि अलि समस्या हुँदैछ, लड्ने रहेछन्। अब यो फेरि रोडमा आइयो। हाम्रोतिरको विकास भनेको यही हो, हुँदै गरेको हुँदैछ। यो हामी चोकतिर जाँदै गरेको बाटो हो। हाम्रो चोक यता पर पर्छ के अरे, यतातिर चोकको बाटो। अब लगभग लगभग यताको सिद्ध्यायो होला यो साइडको, चोकतिरको साइडको। अब पछाडिको गर्दैछ, बिस्तारै बिस्तारै हुन्छ होला। म अहिले अलि पल्तिरसम्म जानु पर्यो, गएर एकछिन घुमफिर गरेर पनि आउनु पर्यो। के हुँदैछ गाउँघरतिरको माहौल। यहाँ अङ्कलको मौरी फार्म छ, मौरी फार्ममा जानु पर्यो, हेर्नु पर्यो। अनि के के कसो कसो हुँदैछ देख्नु पर्यो। ज्वरो चोकतिर भन्ने ठाउँ यही हो, हाम्रो चोकतिरको बाटो। अनि त्यो चोक भइहाल्यो। यतातिर हाम्रो अङ्कल हुनुहुन्छ, मौरी फार्म सञ्चालक लोकेन्द्र बहादुर ओली।
भाइ साहब, के बिरामी त सन्चो हुनुभयो?
हजुर। अहिले अलि ठिक भएको छ अङ्कल। हजुर।
ज्वरो आएको थियो?
होइन, झाडा पखाला लागेको थियो।
ए।
मौरीले म त यो माथिसम्म नै हाल्दो रहेछ नि, टोक्यो होला।
सुन्नुभयो कि नै?
बी फार्मिङ लोकेन्द्र बहादुर ओलीको। यहाँ गाह्रै गाह्रो छन्, कति छन् कति छन्, कोही डाँडा छन्, कोही काँडा छन्, कोही वरा घरमा, कोही ऊ पारीको घरमा, त्यस्तै भइहाल्यो। यता तल खेततिर पनि मौरीका घार छन्, कोही ढिकमुनि छन्, कोही यता घर उफ्रा छन्, कोही अगाडि साइड पछाडि साइड। आँप पनि फुल्ने सिजन भइसक्यो, कति राम्रोसँग फुलिराखेको छ।
आत्तिको आत्ति खरबर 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 गरेर तपाईँ।
केसको लागि खरबर गरे?
बच्चा।
बिहानदेखि उठेर मैले हेर्नुहोस् केही ढलेको सिनको उठाएको छैन। अहिले मोबाइल समाएर यता आएको छु।